दर्शकवृन्द, केही दिन अगाडि मात्रै हामीले 11 वर्ष पुगेकी वर्षा बहिनीको दोहोरी गाउन सक्ने क्षमता रहेको भनेर एउटा भिडियो सम्प्रेषण गरेका थियौँ। बहिनी वर्षाको छोटो दोहोरी भयो भनेर गुनासो गर्नुभएको थियो। आज बहिनी वर्षाको लामो दोहोरी प्रस्तुत गर्दैछौँ। दोहोरी अवधिभर साँच्चीकै रमाइलो बनेको छ। टुक्का सवाल जवाफका टुक्काहरू साँच्चीकै उत्कृष्ट छन् बहिनीको।
के भन्नुभयो मलाई त थाहा छैन हजुरको बे भा छ कि भा छैन, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। मलाई त थाहा छैन हजुरको बे भा छ कि भा छैन, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे थोरै काली थोर थोरै गोरी छ तिमी जत्रै, है मेरो नि छोरी छ लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसना। थोर थोरै गोरी छ तिमी जत्रै, है मेरो नि छोरी छ लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि सक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
मेरो लागि हजुर नि आउनुभयो भाग्य रहेछ, छोरी नै पाउनुभयो लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। हजुर नि आउनुभयो भाग्य रहेछ, छोरी नै पाउनुभयो लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे यो मनले त्यो मनलाई छैन र छोरा छोरी, है बराबर होइन र लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। त्यो मनलाई छैन र छोरा छोरी बराबर होइन र लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
हामीले पनि गीत गाउन जानिन्छ, छोरी मान्छे लक्ष्मी मानिन्छ, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। गीत गाउन जानिन्छ छोरी मान्छे लक्ष्मी मानिन्छ, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
यति बेला लोकदोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य समेत रहनुभएका र लोकदोहोरी गायक प्रेम शर्मा हुनुहुन्छ र सँगसँगै 11 वर्षकी नानी वर्षा हुनुहुन्छ। आजको दोहोरी हेरिसकेपछि तपाईँको मनमा लागेका जिज्ञासा कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हे दाङको माथि पहाडमा आएको सानी सानी, हाय नानीसँग भेट भएको लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने हैछ फेसना। पहाडमा आएको सानी सानी नानीसँग भेट भएको लाइछौ बेसन, लाइछौ बेसन, चिन्न नि नसक्ने हैछ फेसना, हे लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसना।
तिमलाई देख्दा पसिना आइरहेछ, भन तिमलाई के भन्ने मन लाइरहेछ, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसन।
हे के गरेर अगाडि बढ्दैछौ, कहाँ बस्यौ, है कतिमा पढ्दैछौ, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन। अगाडि बढ्दैछौ, कहाँ बस्यौ, कतिमा पढ्दैछौ, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन। हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन।
दोहोरी गाउँदै अगाडि बढ्दैछु, दाङमा बस्छु, 3 कक्षा पढ्दैछु, लाई छौ बेसना, ए लाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसन। अगाडि बढ्दैछु, दाङमा बस्छु, 3 कक्षा पढ्दैछु, लाई छौ बेसना, ए लाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसन। ए लाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसन।
पछिका खुसी हुनु है।
हे यसै गरी अगाडि आउने हो, पहिला पढ्ने है त्यसपछि गाउने हो, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन। अगाडि आउने हो, पहिला पढ्ने है त्यसपछि गाउने हो, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन। हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन।
चिनिराख्नु यो वर्षा नानी हो, दुई ठाउँ ध्यान दिने वर्षाको बानी हो, लाई छौ बेसना, ए लाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। यो वर्षा नानी हो, दुई ठाउँ ध्यान दिने, ए वर्षाको बानी हो, लाई छौ बेसना, ए लाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। ए लाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे सानी सानी यो वर्षा नानी हो, भन कहिले है स्कुलमा जाने हो, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन। यो वर्षा नानी हो, भन कहिले स्कुल जाने हो, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन। हो लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन।
के झुट बोल्नु सबै थोक खान्छु म, शनिबार बाहेक स्कुल जान्छु म, लाई छौ बेसना, ए लाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। सबै थोक खान्छु म शनिबार बाहेक विद्यालय जान्छु म, लाई छौ बेसना, ए लाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। ए लाई छौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे नपर्नु है कसैको भरमा तिमी बाहेक, है को को छन् घरमा, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन। कसैको भरमा तिमी बाहेक, है को को छन् घरमा, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन। हो लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन।
मायाको जाल सबै थोक फसाम है, तिनजना छौँ मिलेर बसौँ है, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। सबै थोक फसाम है, तिनजना छौँ मिलेर बसौँ है, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे तिम्रो स्वर राम्रो छ अति छ बाबा आमा दाइ बहिनी कति छ लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। राम्रो छ अति छ बाबा आमा दाइ दिदी कति छ लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
दुःख पर्दा हजुर नि रुनुहुन्छ म माथिको, एउटा दाइ हुनुहुन्छ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। हजुर नि रुनुहुन्छ म माथिको, एउटा दाइ हुनुहुन्छ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे बामाको प्यारी हुनु है मरोएनी, है तिमी नरुनु है लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। पियारी हुनु है मरोएनी, तिमी रुनु है लाइछौ बेसना, हो लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हो लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
अघि भित्ता गएर ठोकिन्न दुःखको आँसु रोकेर रोकिन्न लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। गएर ठोकिन्न पिरको आँसु रोकेर रोकिन्न लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे आँखै राम्रा रहेछन् नि सानीका, के के दुःख छन् भन त नानीका लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। रहेछन् नि सानीका के के दुःख छन् भन नानीका लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हो लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
जिन्दगी त ठिकै छ, दामी छ, सबै ठिक छ, पैसाकै कमी छ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। ठिकै छ, दामी छ, सबै ठिक छ, पैसाकै कमी छ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे भन तिमलाई कति चाहिन्छ राम्रो गर हे पैसा नि पाइन्छ लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन। कति चाहिन्छ राम्रो गाउँ, है पैसा नि पाइन्छ लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन, हाय हाय लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन।
म त अब तिम्रै भर पर्छु सकेसम्म, कोसिस नि गर्छु लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। तिम्रै भर पर्छु सके जति, कोसिस नि गर्छु लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे तिम्रो कला अगाडि लिनेछु हुन्छ सानी, मैले साथ दिनेछु लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन। अगाडि लिनेछु हुन्छ नानी, मैले साथ दिनेछु लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन, हो लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन।
अब बाँकी रहेन भन्ने बात साथ दिनुभयो, हजुरलाई धन्यवाद लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। छैन भन्ने बात साथ दिनुभयो, हजुरलाई धन्यवाद लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे नदेखाउनु कहिले नि मातेको यति छिटै, हे किन हो आत्तेको लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन। नहेर्नु मातेको यति छिटै, किन हो आत्तेको लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन।
हजुरलाई पो के कस्तो लागेको छ हजुरसँग भेट्दा, रमाइलो भएको छ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। के कस्तो लागेको छ हजुरसँग भेट्दा, रमाइलो भएको छ लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे तिमलाई खोज्दै पहाडमा आएको छु म पनि त, है क्या खुसी भएको छु लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन। पहाडमा आएको छु म पनि त, है क्या खुसी भएको छु लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसन।
के भन्नुभयो मलाई त थाहा छैन हजुरको बे भा छ कि भा छैन लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। मलाई त थाहा छैन हजुरको बे भा छ कि भा छैन, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे थोरै काली थोर थोरै गोरी छ तिमी जत्रै, है मेरो नि छोरी छ लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन। थोर थोरै गोरी छ तिमी जत्रै, है मेरो नि छोरी छ लाइछौ बेसन, हे लाइछौ बेसन, चिन्न नि सक्ने रहेछ फेसन, हे लाइछौ बेसन, चिन्न नि नसक्ने रहेछ फेसन।
मेरो लागि हजुर नि आउनुभयो भाग्य रहेछ, छोरी नै पाउनुभयो लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। हजुर नि आउनुभयो भाग्य रहेछ, छोरी नै पाउनुभयो लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे यो मनले त्यो मनलाई छैन र छोरा छोरी, है बराबर होइन र लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। त्यो मनलाई छैन र छोरा छोरी बराबर होइन र लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
हामीले पनि गीत गाउन जानिन्छ, छोरी मान्छे लक्ष्मी मानिन्छ, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। गीत गाउन जानिन्छ छोरी मान्छे लक्ष्मी मानिन्छ, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे नानी तिमी गीत गाउन आकी रहेछौ तिमी, है लक्ष्मीकै गुण भाकी लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। गीत गाउन आकी रहेछौ तिमी, है लक्ष्मीकै गुण भाकी लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
मलाई देखि हजुर निरुनु पर्छ, केटी माथि लक्ष्मी सबैमा हुनुपर्छ, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। हजुर निरुनु पर्छ केटी माथि लक्ष्मी हुनुपर्छ, लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे बाउ छोरीको सम्बन्ध गाँस्ने हो रुनी होइन, है सधैँ हाँस्ने हो लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। सम्बन्ध गाँस्ने हो रुनी होइन, सधैँ हाँस्ने हो लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
हजुर जस्तै एक पटक हुने हो सुखमा हाँस्ने, दुःखमा रुने हो लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। एक पटक हुने हो सुखमा हाँस्ने, दुःखमा रुने हो लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे नगर्नु है कसैले रिस गीत गाउनमा, है रहेछौ नि खपिस लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। नगर्नु रिस गीत गाउन त, है रहेछौ नि खपिस लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
गीत गाएसी मर्किन्छ कम्मर गीत गाउनेमा, वर्षा हो एक नम्बर लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। मर्किन्छ कम्मर गीत गाउनेमा, वर्षा हो एक नम्बर लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे सधैँ हाँस्नु कहिले नरुनु है, सधैँ भोरु पहिलै हुनु है, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। कहिले नरुनु है सधैँभरि, हे प्रथम हुनु है, लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
ठुलो रुख छ रुखैमा रुखको पात लागोस् अङ्कल, हजुरको आशीर्वाद लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। रुखैमा रुखको पात लागोस् अङ्कल, हजुरको आशीर्वाद लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
हे परेपछि मेरै भर लाग्छ लाग्छ, हतार नगर लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। मेरै भर लाग्छ नानी, हतार नगर लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
हजुर पनि राम्रो बन्नु आफ्नो बारेमा केही कुरा भन्नु लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। राम्रो बन्नु आफ्नो बारेमा केही कुरा भन्नु लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसन।
हेरैछौ नानी टाठी साह्रै सोध तिमीले, है म भन्छु बिस्तारै लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना। टाठी साह्रै सोध तिमीले, म भन्छु बिस्तारै लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना।
त्यसो भए तिम्रै भर परम नामैदेखि गफ सुरु गरम लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन। तिम्रै भर परम नामदेखि नै गफ सुरु गरम लाइछौ बेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, ए लाइछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
हे नाम पेरेम हो घर पर्यो घोराइमा आफ्नै सम्झे, हैन सम्झे पराइमा लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि सक्ने रहेछ फेसना। घर पर्यो घोराइमा आफ्नै सम्झे, नसम्झे पराइमा लाइछौ बेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ फेसना, हे लाइछौ बेसना, चिन्न नि नसक्ने रहेछ बेसना। भयो होला, विवेश टुका भयो।
पशुपतिमा फुलैको गजुर नि आफ्नै जस्तै हुनुहुन्छ हजुर नि लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना। फुलैको गजुर नि आफ्नै जस्तै हुनुहुन्छ हजुर नि लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
म एउटा भन्छु छोप है। हे तिम्रो कला आत्मसाथ लिनेछु मैले पनि, है सधैँ साथ दिनेछु
लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
आत्मसाथ लिनेछु मैले पनि, हे
सधैँ साथ दिनेछु लाइछौ बेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना, ए लाइछौ बेसना, चिन्न नि नसक्ने आइछ फेसना।
दाइ धेरै धेरै स्वागत छ।
धन्यवाद।
अहिले बहिनी जो चाहिँ वर्षा बहिनी 11 वर्षको नानुसँग एउटा बहिनीको प्रोत्साहनको निम्ति हजुर हाम्रो निमन्त्रणलाई स्वीकारेर यसरी दोहोरी पनि गाइदिनु भयो, एकदम खुसी लाग्यो। दाइलाई चाहिँ यो सानो नानुको प्रतिभा कस्तो लाग्यो दाइ सुरुमा त?
अत्यन्तै राम्रो छ बहिनीको प्रतिभा। यस्ता गाउँघरमा लुकेका, पहाडमा लुकेका प्रतिभाहरू होइन, तपाईँहरू जस्ता व्यक्तिहरूले होइन अगाडि ल्याइदिनु भएको छ, दर्शक सामु ल्याइदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एक नम्बरमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। आज हजुरहरू मेरो घरमै आएर बहिनीको बारेमा जुन कुरा गर्नुभयो, मलाई फेरि यस्ता नयाँ नयाँ प्रतिभाहरू एकदम राम्रो लाग्छ, खोज्नुपर्छ, हामीले मौका दिनुपर्छ। हिजोका दिनमा हामीलाई पनि अग्रजहरूले मौका दिएर नै हामी अहिले यो स्थानमा छौँ जस्तो लाग्छ मलाई। त्यसैले कसैले न कसैले अवसर दियो भने मात्रै, अवसर पाएपछि बल्ल त्यो भएको प्रतिभा भएको भाइ बहिनीहरूले आफ्नो प्रतिभा कहाँ देखाउने त, कला छ प्रतिभा छ कहाँ देखाउने त भन्ने कुरामा तपाईँहरूले यो प्लस पोइन्ट गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। एकदम राम्रो छ बहिनीको प्रतिभा। बहिनी यस्तै गाउँदै जाने, अगाडि बढ्दै जाने हो भने बहिनीको भविष्य राम्रो छ लोकदोहोरी क्षेत्रमा होइन।
अहिले सवाल जवाफ गर्ने तरिका, शब्द चयनका कुराहरू, हजुरले केही प्रश्न गर्दै गर्दा बहिनीले जवाफ दिने कुराहरू, यो कस्तो लाग्यो दाइ दोहोरीमा?
राम्रो छ। दोहोरी गाउने शैली यस्तै यस्तै हो। दोहोरी भनेको कस्तो हुन्छ भने सवाब जवाल सवाब जवाल होइन, प्रश्न केटाले प्रश्न सोधेपछि केटीले उत्तर दिने, केटीले प्रश्न सोधेपछि केटाले उत्तर दिने। अझ अलि राम्रो दोहोरी गाउनेले प्रश्न सोधिसकेपछि जब उत्तर दिएर पनि आफूले प्रश्न सोध्छ भने त्यो अझ राम्रो हो, एकदम आफू अगाडि बढ्ने भन्छ कि त्यसलाई नम्बर दिँदाखेरि हामी धेरै ठाउँमा जज पनि बस्छौँ होइन।
ओहो।
पहिला हामी दोहोरी गाउँदै हिँड्ने धेरै जिल्लाहरूमा, अहिले जज बस्न बोलाउनुहुन्छ होइन, मेला महोत्सवहरूमा जज बस्न जान्छौँ हामी। दोहोरी भनेकै सवाल जवाब सवाल जवाब हो, जसले उत्तर दिएर पनि फड्को मार्छ नि त्यसलाई प्लस पोइन्ट भन्छ। दोहोरीमा जित्ने आधार नै त्यो हो, उत्तर दिने आफूले प्रश्न सोध्ने, उत्तर दिने प्रश्न सोध्ने गऱ्यो भने त्यो अगाडि बढ्छ। अनि नम्बरको आधारमा हार जित हुन्छ दोहोरी प्रतियोगितामा होइन। बहिनीको दोहोरी गाउने शैली अत्यन्तै राम्रो छ, स्वर पनि भोलिका दिनमा तिखारिँदै जान्छ। अहिले सानैमा पनि यति मिठो छ भनेपछि भोलिका दिनमा बहिनीले अवसर पाएपछि स्वर तिखारिँदै जान्छ। वर्षा बहिनीको उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
दाइका थुप्रै गीतहरू पनि बजारहरूमा आएका छन्, केही एउटा स्मरणको लागि दर्शकहरूको माझ एउटा दाइले आफ्नै गीत पनि गाएर सुनाइदिएपछि झनै प्रभावकारी हुन्छ कि जस्तो लाग्यो दाइ।
हजुर, मेरो पहिलो गीत गाउन चाहन्छु। पहिलो गीत मैले 2063 सालमा निकालेको थिएँ, बसिसक्यो माया तिम्रै हुँ मायालु छैन दायाँ बायाँ भन्ने गीत, त्यही गीत गाउन चाहन्छु। तिम्रै हुँ मायालु छैन दायाँ बायाँ, हे तिमी मेरो म तिम्रो हो हेर भन्न सक्छु, बरपिपल छोएर बसिसक्यो माया, तिम्रै हुँ मायालु छैन दायाँ बायाँ, तिम्रै हुँ मायालु छैन दायाँ बायाँ।
दोहोरी घम्सा घम्सी चल्यो पनि कस्तो लाग्यो त दाइसँग गीत गाउँदै गर्दा नानुलाई चाहिँ?
मलाई एकदमै रमाइलो लाग्यो दादासँग गीत गाउँदा पनि, अनि पहिला अर्को दादासँग गाउँदा पनि एकदमै रमाइलो भएको थियो।
अब दाइ नै यहाँ आइसकेपछि अनि अलिकति लामो दोहोरी पनि भयो, अस्तिको भिडियोमा हामी छोटो तपाईँका दोहोरीहरू प्रस्तुत गरेका थियौँ होइन। अनि दाइले दिनुभएको आशीर्वाद अनि सँगसँगै हजुरलाई दाइको सामुन्ने रहेर भन्न पर्ने कुराहरू चाहिँ केही छ नानुलाई?
हजुर। भन्नुपर्ने भन्दा पनि अब दोहोरीलाई चाहिँ मानिसहरू एकदमै रमाइलो ठानेर गायो भने चाहिँ एकदमै राम्रो स्वर पनि हुँदो रहेछ, रमाइलो पनि हुँदो रहेछ। अनि सबैलाई खुसी लाग्ने तरिकाले हामीले गीत गायौँ भने एकदमै राम्रो भन्न चाहन्छु।
अब अलिकति भए पनि एउटा रहर पुरा भयो भन्ने लागेको छ कि छैन? तपाईँ यसरी धेरैजनाले हेर्नु भएको छ, मन पराउनु भएको छ तपाईँको भिडियो।
मेरो अलिकति भए पनि इच्छा पुरा भयो, यस्तै गर्दै गयो भने अलि प्रगति हुन्छ भन्ने सोच्छु।
अब चाहिँ तपाईँलाई कहाँ गएर गीत गाउन, दोहोरी गाउन रहर छ तपाईँलाई चाहिँ?
अझै पनि त्यो इन्द्रेणीमा जाने धोको त मेरो अझै पनि छ, तर अहिले यहीँदेखि गाउँदै गाउँदै गऱ्यो भने हुन्छ होला पुरा।
दर्शकहरूले सबैले मन पराइदिनु भयो भने त्यो धोको पनि हामी पुरा गरिदिनेछौँ तपाईँको, है त।
धन्यवाद।
अब अहिले हामीले प्रेम दाई र बहिनी वर्षा त्यो 11 वर्षको पुगेकी बहिनीको प्रतिभा प्रस्तुत गरेका थियौँ र जतिजनाले यहाँबाट हेरिदिनु भयो एकदम एकदम धेरै धन्यवाद छ। बहिनीले भन्नुहुन्छ कि म इन्द्रेणीसम्म गएर दोहोरी गीत गाउन सक्ने अवसर पाएपछि म खुसी हुन्थेँ भन्नुभएको छ, किनभने 11 वर्षको यो उमेरमा इन्द्रेणी जस्तो कार्यक्रममा गएर गीत गाउँछु भन्न सक्ने त्यो एउटा आँट देखाउनु, त्यो कुराहरू दर्शाउनु नै एउटा खालको छुट्टै किसिमको हौसला हो, आत्मविश्वास हो आफूमा गर्न सक्छु भन्ने। यस्तै किसिमको आत्मविश्वास गरिरहेका, आत्मविश्वास रहिरहेका बालबालिकालाई साथ दियो भने, राम्रो प्लेटफर्म पायो भने सम्भवतः लाग्छ भोलिको असल गायिका, असल एउटा कलाकार बन्न सक्छन् भन्ने हामी पनि चाहन्छौँ। र हामी बाँकी श्रृङ्खलाहरू, यस पछिका गतिविधिहरू हामी तपाईँमा सम्प्रेषण गर्नेछौँ। हामीलाई हेरिदिनु भएकोमा सबैलाई धन्यवाद।